नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। नेप्सेमा आज हामीले क्यान्डल वाइज हेर्ने हो भने बुलिस मारुबुजु क्यान्डल देख्न सक्छौँ र भोल्युमले पनि केही साथ दिएको छ। टेक्निकली मार्केट आगामी दिनमा के कस्तो रहेको छ, के कस्तो देखिएको छ, टेक्निकली कता जाने देखिएको छ, अब बजारको टार्गेट अथवा बजार माथितिर पुग्दै गर्दा बजारमा अवरोध आउने ठाउँहरू के कस्ता देखिएका छन्, त्यसको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। बजारमा हामीले चाहिँ जे हुनुपर्ने थियो, जे हामीले अपेक्षा राखेका थियौँ, फाइनली त्यही नै भएको छ। एउटा राम्रो सपोर्टको एरियामा आएर मार्केटले चाहिँ युटर्न लिनु, मार्केट बढ्न खोज्नु अथवा मार्केटमा चाहिँ कारोबार रकम पनि सुधार हुँदै जानुले चाहिँ आगामी दिनमा बजारको यात्रा चाहिँ सकारात्मक हुन्छ कि भन्नेतर्फ चाहिँ हामीलाई लगेको छ। टेक्निकल्ली विभिन्न इन्डिकेटरहरूले के कस्तो सिग्नल देखाएका छन्, हामी ट्रेडको लागि अझै पनि विश्वस्त भएर जान सकिने अवस्था छ या छैन हैन। आजको दिनमा हामीले हाइड्रो पावर सेक्टरले मार्केटलाई लिड गरेको देख्न पायौँ। आगामी दिनमा कुन सेक्टरको पालो होला त्यसको बारेमा विस्तृत रूपमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। को लागि म नेप्से अल्फाको लाइभ मार्केट वाच भन्ने पेजमा गएँ र यहाँनिर गइसकेपछि हामीले आजको दिनमा सुरुवाती अवस्थादेखि नै मार्केटमा चाहिँ निरन्तर बढ्दो लय कायमै रहेको देख्न सक्छौँ। इन्ट्राडेको मार्केटमा एकदमै मार्केट चाहिँ एक्सट्रिम बुलिस नै देखिएको छ। स्ट्रङ बुलिस सेन्टिमेन्ट हामीले आजको इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ इन्ट्राडेको मार्केटमा रहेको पाउन सक्छौँ। 1.43% र त्यसै गरी 28.62 अङ्कले बजार बढेर 2027.51को बिन्दुमा चाहिँ पुगेको छ। आज 2000को एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरियालाई पनि क्रस गर्यो र त्यसै गरी आज पोजिटिभ स्टक हामीले 219 अनि त्यसै गरी न्युट्रलमा चाहिँ 3 र नेगेटिभ स्टक चाहिँ 22वटा देख्न सक्छौँ, जसमा माइक्रो फाइनेन्स कम्पनी अनि त्यसै गरी हाइड्रो पावर कम्पनीहरूको सेक्टर चाहिँ एकदमै राम्रोसँग बढेको छ। आज समाज, युएलबिएसएल, युएनएलबी, जेएसएलबिबी, मान्डु, एमएलबिएस, रुरु, एचएलबिएसएल, बिएनएचसी र मकर लगायतका कम्पनीको सर्वाधिक मूल्यमा वृद्धि भएको छ प्रतिशतको आधारमा। र प्रतिशतको आधारमा सर्वाधिक मूल्य घट्ने कम्पनीहरूतर्फ चाहिँ ऊर्जा, जेबिबिएल, प्रोमोटर, एसएपिडिबिएल, जिआरडिबिएल, एनबिएल, केआरबिएल, प्रभु, इएचपिएल, एसबिआई र एनडब्लुसिएल चाहिँ रहेका छन्। र टर्नओभरतर्फ हामीले हेर्छौँ भने सिएचडिसी, साइन, आरएसडिसी अनि त्यसै गरी रिडी, एसडब्लुबिबिएल, एसपिआइएल, पिपिएल, जीबीएलबिएस, एचएलबिएसएल र पिएफएललाई चाहिँ देख्न सकिन्छ। र अब यहाँनिर हामीले चाहिँ हेर्ने हो भनेदेखि चाहिँ ओसिलेटर्स इन्डिकेटरहरूमा आज धेरैमा चाहिँ पोजिटिभ नै देखिएको छ। हिजो नेगेटिभ देखिएकोमा पनि हामीले आजको दिनमा चाहिँ धेरै पोजिटिभ पाउन सक्छौँ। आरएसआई 59मा रहेको छ, लगभग 60को वरिपरि रहेको छ। आगामी कारोबार दिनमा 60 क्रस गरेर त्यही रेन्जमा नै आरएसआई बस्छ भनेदेखि चाहिँ मार्केटको ट्रेन्ड चाहिँ हामीले पोजिटिभ मान्न सकिन्छ। र त्यसै गरी हामीले यतातिर चाहिँ हेर्ने हो भने EMA 10, SMA 10 अनि EMA 20 र SMA 20मा मात्रै हामीले हिजोको दिनमा चाहिँ बाई देखेका थियौँ भने आजदेखि चाहिँ हामीले SMA 50 र EMA 100 अनि त्यसै गरी EMA 200हरूमा पनि बाई नै देख्न सक्छौँ। SMA 100मा चाहिँ सेल रहेको छ। अन्य सबै ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले आजदेखि चाहिँ बाई सिग्नल चाहिँ भ्यालिड रहेको देख्न सक्छौँ। अब SMA 20 भन्दा चाहिँ माथि रहेका छन् भनेर बुझ्नु पर्यो हैन। धेरैमा चाहिँ हामीले ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा पनि पोजिटिभ पाउनु भनेको चाहिँ आगामी दिनमा बजार बढेर माथितिर जाने सम्भावना चाहिँ अझै धेरै बढेर जानु हो। र त्यसै गरी बजार अब बढ्दै गर्दा हामीले पहिलो रेजिस्टेन्स 2037 अनि दोस्रो 2046 र तेस्रो चाहिँ 2065मा देख्न सक्छौँ भने सपोर्ट 2008, 1989 र 1980मा तेस्रो सपोर्ट चाहिँ देख्न सक्छौँ। पिभट पोइन्टको आधारमा चाहिँ यो सपोर्टको रेन्जहरू चाहिँ बजारमा देखिएको छ। अब सेक्टर वाइज हामीले आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ सेक्टर वाइज माइक्रो फाइनेन्स र हाइड्रो पावरले नै मार्केटलाई आज लिड गरेको हो। नन लाइफको सेक्टर पनि राम्रै बढ्यो, डेभलपमेन्ट ब्याङ्क राम्रै बढिरहेको छ, नेप्सेभन्दा धेरै बढ्नु भनेको चाहिँ राम्रो हो हैन। अनि लाइफ अनि त्यसै गरी इन्भेस्टमेन्टमा पनि ठिकठाकै वृद्धि देखिएको छ भने होटल एन्ड टुरिज्म सेक्टर पनि बिस्तारै बिस्तारै बढ्ने प्रयास चाहिँ गरिरहेको छ। हिजो धेरै प्रतिशतमा वृद्धि भएको ब्याङ्किङ सेक्टर आज सामान्य वृद्धि भएको छ। यो कुरा चाहिँ हामीले बारम्बार देखेका छौँ र हिजोकै दिनमा पनि हामीले चाहिँ ब्याङ्किङ सेक्टरको बारेमा विस्तृत रूपमा चर्चा चाहिँ गरिसकेका छौँ। ब्याङ्किङ सेक्टर डाइरेक्ट माथि जाने सम्भावना भन्दा पनि एक दुई दिन बढ्ने घट्ने भएर साइडवेज भएर त्यस पछाडि चाहिँ ब्याङ्किङ सेक्टरमा पनि एक्सट्रिम मुभ चाहिँ आउन सक्ने सम्भावना रहेको छ भनेर हिजोकै भिडियोमा हामीले विस्तृत रूपमा चर्चा गरिसकेका छौँ। र त्यसै गरी अब नेप्सेको हामीले टेक्निकल हेर्ने हो भने धेरै कुरा त हामीले हिजोकै भिडियोमा चर्चा गरेका हौँ। हिजोको भिडियोमा चाहिँ धेरै कुराको बारेमा मैले तपाईहरुलाई बुझाएको छु हैन। र हिजोको र आजको अवस्था हेर्ने हो भने खासै चेन्ज भएको छैन। आज एउटा यो रेजिस्टेन्सको एरिया, महत्त्वपूर्ण रेजिस्टेन्सको एरिया, जुन एरिया बजारले चाहिँ आगामी दिनमा ब्रेकआउट गरोस् हैन, जुन एरियालाई चाहिँ राम्रो भोल्युमका साथमा ब्रेकआउट गरोस् भन्ने हाम्रो चाहना रहेको थियो, त्यो एरिया त ब्रेकआउट भएको छ। तर यो एरिया भनेको चाहिँ आफैमा हामीले एसएमसी अनुसार हेर्ने हो, स्मार्ट मनी अनुसार हेर्ने हो भनेदेखि चाहिँ एउटा बियरिस अर्डर ब्लकको एरिया। हामीले यो एरियालाई चाहिँ बुलिस अर्डर ब्लक किन भन्छौँ भनेदेखि चाहिँ बारम्बार यो रेन्जमा आएर चाहिँ मार्केट फर्केको छ कि हैन। यो रेन्जमा आइसकेपछि मार्केटमा चाहिँ स्मार्ट मनी चाहिँ यो रेन्जमा आइसकेपछि बाई गर्नको लागि चाहिँ रेडी छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भनेदेखि चाहिँ यो रेन्जमा बाई भएको चाहिँ यो एरियातिर पुग्दै गर्दा यहाँबाट माथि जाँदै गर्दा चाहिँ के भइरहेको छ त, त्यो प्रफिट बुक भएको छ। स्मार्ट मनीले चाहिँ त्यो एरियामा पुगिसकेपछि प्रफिट बुक गरिरहेको छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अब त्यसको लागि चाहिँ बजार बढ्दै गर्दा भोल्युम चाहिँ राइजिङ हुनुपर्छ, हामीले देखिरहेका छौँ भोल्युम बढिरहेको छ र यो एरियामा चाहिँ हामीले 2.95 अर्थात् 3 अर्बको चाहिँ एभरेज भोल्युम अपेक्षा राख्न सकिन्छ र आजको दिनमा चाहिँ 4 अर्बको भोल्युम देखिएको छ। एकदमै राम्रो भोल्युमका साथमा चाहिँ बढेको छ भनेपछि धेरै हदसम्म हामी पोजिटिभ हुन सकिन्छ र बियरिस अर्डर ब्लकको एरिया चाहिँ हामीले आगामी कारोबार दिनमा लगभग लगभग यो 2030 देखि हामीले चाहिँ 2050 सम्म चाहिँ पाउन सक्छौँ। त्यस कारणले गर्दा यो एरियामा चाहिँ केही सेलिङ प्रेसर चाहिँ आउन सक्छ मार्केटमा। यदि आगामी दिनमा यो 2050-51 को रेन्जलाई पनि क्रस गरेर मार्केट माथितिर गएको अवस्थामा चाहिँ हामीले 2090 अथवा 2100 सम्म चाहिँ फेरि एकपटक मार्केटले चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ रहने गर्दछ भनेर यसबाट चाहिँ बुझ्न सक्छौँ। र अब हामीले टेक्निकल्ली अन्य इन्डिकेटर अनुसार हेर्ने हो भनेदेखि चाहिँ आज एमएसिडीमा हामीले पोजिटिभ नै पाएका छौँ। एमएसिडीमा चाहिँ हामीले बुलिस क्रसओभर केही कारोबार दिन अघि नै पाएका हौँ र त्यो क्रम चाहिँ अहिले जारी रहेको छ भनेपछि एमएसिडीले पनि हामीलाई चाहिँ साथ दिएको छ। एमएसिडी अनुसार पनि मार्केट चाहिँ पोजिटिभ नै रहेको छ भनेर बुझ्न सकिन्छ। र अब यहाँनिर चाहिँ के हुन सक्छ भने चाहिँ केही माथितिर पुगिसकेपछि थोरै मार्केट चाहिँ घट्न सक्छ हैन, थोरै मार्केट घटेर फेरि बढ्न सक्ने चान्स चाहिँ हाई हुन्छ कि। जस्तो कि यहाँ पनि हामीले चाहिँ एमएसिडीमा बाई आइसकेपछि हैन यो पुल ब्याक भएको छ नि, सेल सिग्नल आउला आउला जस्तो गरेर चाहिँ बढेको छ हैन, केही दिन बढ्यो त्यसपछि घट्यो अनि बढेको छ हैन। त्यस कारणले गर्दा चाहिँ यहाँबाट जब यो एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइन भन्दा चाहिँ तलबाट बढेका छन् भनेपछि डाइरेक्ट यसरी प्यारलल जाने सम्भावना पनि हुन्छ, नभएको होइन हैन। तर त्यस्तो भन्दा चाहिँ केही दिन चाहिँ मार्केटले झुक्क्याउने गर्छ कि यसरी हैन। मार्केट सुरुवाती अवस्थामा त एकदमै तेजीका साथमा बढ्यो, तर जसरी बढ्यो त्यसरी नै घट्ने गरेको छ कि हैन, यो तपाईहरुले र्याली हेर्नुहुन्छ भने। त्यस कारणले गर्दा केही कारोबार दिन बढिसकेपछि केही कारोबार दिन चाहिँ घट्न सक्छ हैन, अत्याउन सक्छ लगानीकर्ताहरूलाई, फेरि एकपटक प्यानिक गराउन सक्छ हैन। त्यो बेलामा चाहिँ हामी बाइकको लागि चाहिँ जान सक्ने सम्भावना चाहिँ हुने गर्दछ। यदि आगामी कारोबार दिनहरूमा पनि उच्च अङ्कका साथमा बजार बढी नै रह्यो, तपाईहरुले खरिद गर्नुभएको छैन, गर्ने मौका पाउनु भएको छैन भने तपाईहरुलाई चाहिँ बाइकको लागि अवसर चाहिँ मार्केटले पक्कै पनि दिनेछ। र हामी चाहिँ रेजिस्टेन्सको बारेमा चर्चा गर्ने हो भनेदेखि चाहिँ एउटा रेजिस्टेन्स चाहिँ हामीले यो एरियालाई पनि लिन सकिन्छ, जुन एरियामा चाहिँ मार्केट अलरेडी रहेको छ। अब आगामी कारोबार दिनमा यसलाई ब्रेक गरेर माथि नै क्लोज लिएको अवस्थामा चाहिँ हामी के बुझ्न सक्छौँ त, मार्केटमा चाहिँ फाइनल्ली एउटा राम्रो ट्रेन्ड अथवा मार्केट चाहिँ अप ट्रेन्डमा छ भनेर चाहिँ बुझ्न सकिन्छ है त। त्यस कारणले गर्दा यो आगामी कारोबार दिन चाहिँ बजारको लागि अझै महत्त्वपूर्ण चाहिँ हुन सक्छ। र यदि आगामी कारोबार दिनहरूमा मार्केटमा चाहिँ केही गिरावट भयो भने तापनि हामीले चाहिँ सपोर्टको एरियाको रूपमा चाहिँ यो पोइन्टलाई लिएर बढ्न सकिन्छ। मैले अघि नै पनि भनिसकेँ, पिभोट पोइन्ट अनुसार मार्केटको सपोर्टको रेन्जहरू तपाईहरुले चाहिँ यहाँबाट यसरी सजिलैसँग पनि हेर्न सक्नुहुन्छ। र हामीले नर्मल्ली एकदमै स्टप लसको लागि हैन अथवा मार्केट चाहिँ घटेर तलतिर नै जाने रहेछ क्यारे भन्ने कन्फर्मेसनको लागि चाहिँ यो एरियालाई चाहिँ वेट गर्न सकिन्छ है त। र अब यहाँबाट चाहिँ यो रेजिस्टेन्सको एरियालाई ब्रेकआउट दिइसकेपछि बिस्तारै अब लोअर लोको श्रृङ्खला समाप्त भएर हैन हायर हाई र हायर लोको श्रृङ्खला चाहिँ सुरु हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ धेरै हदसम्म मार्केटमा हामी आगामी कारोबार दिनहरूमा चाहिँ पोजिटिभ हुन सकिने ठाउँहरू देखिएका छन्। अब यो बिचमा चाहिँ एउटा भिलियन रोल चाहिँ एनआरबीले खेलिदिन सक्छ। योभन्दा नेगेटिभ त सम्भावना कमै छ हैन, योभन्दा नेगेटिभ हुने ठाउँ त पक्कै पनि एनआरबीको छँदै छैन। तर अब केही नीतिगत कुराहरूमा चाहिँ हामीले फेरबदल भएको अवस्थामा हैन, जस्तो कि ब्याङ्कहरूलाई चाहिँ बजारमा लगानी गर्न दिएको अवस्था छैन अहिले, त्यो कुरा चाहिँ भएको अवस्थामा चाहिँ बजारले झनै तेजीका साथमा चाहिँ माथितिर जाने निश्चित रहेको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा तपाईहरुको पोर्टफोलियोमा भएको स्टकलाई चाहिँ चलाइरहन जरुरी छैन, किनकि सेक्टर रोटेसन भइरहेको छ भनेपछि तपाईको सेक्टरको पनि पालो आउँछ, तपाईले लगानी गरेको सेक्टरको लगानी गरेको कम्पनीको पनि पालो आउँछ हैन। त्यस कारणले गर्दा चाहिँ अहिले जे छ पोर्टफोलियो त्यसैलाई चाहिँ तपाईले कायम राख्न सक्नुहुन्छ। र अब यदि तपाईले चाहिँ ट्रेडको लागि इन्ट्री गर्नुभएको छैन भने हामीले बारम्बार भनिरहेका छौँ हैन, जुन सेक्टर चलिरहेको छ त्यही सेक्टरमा चाहिँ जाने हो। त्यस कारणले गर्दा चाहिँ अब ओभरअल मार्केट हेर्ने हो भने हामी धेरै पोजिटिभ हुन सकिने ठाउँहरू देखिएका छन्। तर आगामी कारोबार दिनमा चाहिँ रेजिस्टेन्सको एरियाहरू नजिकै भएको हुनाले त्यो रेजिस्टेन्सको एरियामा पुग्दै गर्दा मार्केटमा चाहिँ भोल्युम पनि राम्रो आउन जरुरी छ। राम्रो भोल्युमका साथमा त्यो रेजिस्टेन्सहरूलाई चाहिँ ब्रेकआउट दिएको अवस्थामा चाहिँ मार्केट अझ दीर्घकालीन र अझ माथितिर जाने सङ्केत चाहिँ हामीले त्यति बेला चाहिँ पाउन सक्छौँ। र अब मार्केट धेरै समय भएको छ यो रेन्जमा चलिरहेको हैन, यदि फाइनल्ली यो एरियालाई चाहिँ क्रस गरेर मार्केट चाहिँ माथितिर गयो भनेदेखि चाहिँ लगभग यो 2277-78 को रेन्जलाई चाहिँ क्रस गरेर मार्केट चाहिँ माथितिर गयो भनेदेखि चाहिँ त्यस पछाडि मार्केटमा छुट्टै र्याली हैन, त्यसपछि मार्केटमा चाहिँ ओभरअल बुलिस र्याली चाहिँ त्यस पछाडि मात्रै सुरु हुनेछ। त्यस कारणले गर्दा अहिलेको यो बढाइ भनेको चाहिँ एउटा ट्रेलर मात्रै हो कि हैन। यो बढाइ भनेको चाहिँ हामीले पछिल्लो पटक पनि विभिन्न स्विङहरू देखेको हो हैन। यो भनेको चाहिँ छोटो स्विङ हो कि हैन। यस्तो स्विङमा पनि धेरै साथीहरूले ट्रेड गरेर मनग्गे आम्दानी गर्नुभएको छ हैन। यो सुरुमा 1800 मा आउँदादेखि अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ आफ्नो पोर्टफोलियोलाई चाहिँ 2 गुणा 3 गुणा गराइसक्नु भएको छ कतिपय राम्रो ट्रेड गर्ने साथीहरूले। तर कतिपयले चाहिँ यो बिचमा ट्रेड गरेर गुमाउनु भएको पनि छ हैन। यो बिचमा चाहिँ मार्केट साइडवेज बस्यो तर तपाईहरुको पोर्टफोलियो घटेको पनि होला। तर पोर्टफोलियो जे छ अहिलेको अवस्थामा चाहिँ टिक्न सक्नु नै ठुलो कुरा हो। त्यस कारणले गर्दा चाहिँ मार्केटमा अहिलेको यस्तो वृद्धि भनेको चाहिँ सानो वृद्धि हो। मार्केटमा हामीले यस्तो वृद्धि त देख्न बाँकी नै रहेको छ नि हैन। हरेक बुलमा मार्केट चाहिँ यसरी बढिरहन्छ कि हैन। यसरी अपट्रेन्ड भएको बेलामा तपाईले जुन कम्पनीको सेयर किनेर छोडिदिए पनि तपाईले नाफा नै हुन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा टिक्नुहोस् मात्रै, तपाईको अहिलेको लस हैन, अहिलेको घाटा तपाईले केही समयमा नै मार्केटबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा धेरै हदसम्म हामी बजारप्रति चाहिँ अहिलेको अवस्थामा पोजिटिभ हुन सकिन्छ। त्यस कारणले गर्दा अब बढी प्यानिक नहुने, बढी अब 2-4 दिन मार्केट बढ्यो भन्दैमा चाहिँ बढी आत्तिएर खरिदतर्फ निरन्तर बढिरहेको स्टकमा जानु पनि घातक हुन सक्छ, किनकि मार्केट अहिले 1800 देखि 2000 को रेन्जमा चलिरहँदा कतिपय स्टकहरू अल टाइम हाईमा पुगेका छन्। पछि ती कम्पनीहरू चाहिँ मार्केट बढ्दै गर्दा साइडवेज भएर बसिदिन सक्छन् हैन। त्यस कारणले गर्दा चाहिँ आफूले कस्तो स्टक पिक गर्ने, पहिलो कुरो त तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो त्यो कुरा कन्फर्म गर्नु पर्यो। यदि तपाईँ ट्रेडर हो भनेदेखि चाहिँ जुन सेक्टर चलिरहन्छ हामी त्यही सेक्टरमा गएर पैसा कमाउने हो, बनाउने हो हैन। ट्रेड गर्न एकदमै गाह्रो हुन्छ मार्केटमा। यदि तपाईँ इन्भेस्टर हो भनेदेखि चाहिँ जुन सेक्टरको भ्यालुएसन राम्रो छ त्यो सेक्टरमा त तपाईँहरू चाहिँ गएर लङ टर्मको लागि चाहिँ अहिले लगानी गर्ने हो हैन। त्यस कारणले गर्दा चाहिँ पहिला आफ्नो लगानी कस्तो प्रकृतिले चाहिँ लगानी गर्ने हो अथवा ट्रेड गर्ने हो त्यो कुरा चाहिँ डिसिजन लिइसकेपछि तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ, बाँकी कुरा भोलिको भिडियोमा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।